भजनसंग्रह 14 अध्यायलाई हामी आज बिहानी मेडिटेट गर्नेछौँ। मेरो बाइबलमा मानिसहरूको बेवकुफी र दुष्टता भनेर भनेको छ। अनि वाद्य नायकी यानि कि कोयर लिडरको निम्ति दाउदको भजन। मूर्खले आफ्नो मनमा भनेको छ, ईश्वर छैन। तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरूले घिनलाग्दा कामहरू गरेका छन्, असल गर्ने कोही छैन। बुद्धिमानीसित काम गर्ने कोही छ कि, परमेश्वरलाई खोज्ने कोही छ कि भनेर हेर्नलाई परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुभयो। तिनीहरू सबै एकातिर लागेका छन्, तिनीहरू जम्मै एकैचोटि फोहोरी भएका छन्। असल गर्ने कोही पनि छैन, अह एउटै पनि छैन। के अधर्म काम गर्नेहरू सबैको ज्ञान छैन, जसले मेरा मानिसहरूलाई रोटी झैँ खाइहाल्दछन् र परमप्रभुमा पुकारा गर्दैनन्? त्यही नै तिनीहरूमाथि ठुलो डर आइलाग्यो, किनभने धर्मात्माहरूका सन्तानमा परमेश्वर हुनुहुन्छ। किनभने त्यसका शरण चाहिँ परमप्रभु हुनुभएको हुनाले तिमीहरूले दुःखमा परेकाहरूको महत्त्वलाई शर्ममा पारेका छौ। आहा, इजरायलको उद्धार सियोनबाट आएको भए त हुने थियो, जब परमप्रभुले आफ्ना मानिसहरूलाई कैदबाट फर्काएर ल्याउनुहुन्छ, तब याकुब रमाउने छन् र इस्राएल खुसी हुने छन्। यो छोटो खण्ड छ 1 देखि 7 सम्म, र यो खण्डमा हामी दुईटा कुरालाई मात्रै हेर्नेछौँ। दुईटा कुरा भन्दा पनि एउटै कुरा हेर्नेछौँ। यसको टपिकले नै भनेको छ मानिसहरूको बेवकुफी, अथवा यो हिन्दी शब्द चलाएको छ उहिलेको अनुवादमा मूर्ख मान्छेको, अथवा यहाँ चाहिँ भने अर्को बाइबलमा चाहिँ मूर्ख मान्छेको भनाइ पनि भनेको छ, मूर्खको भनाइ पनि भनेको छ है। अनि अर्को बाइबलले परमेश्वरले स्वर्गबाट हेर्नुहुन्छ पनि भनेको छ। यो भजनसंग्रह 14 को कन्सेप्ट के हो भने, जो मान्छे मूर्ख छ उसले परमेश्वर छैन, ईश्वर छैन, परमेश्वर होइन ईश्वरै छैन भन्छ उसले है, ईश्वर नै छैन भनेर भन्छ अरे। अनि मूर्ख मान्छेको परिभाषा चाहिँ यहाँनिर कसरी बताएको छ भन्दाखेरि, धेरैचोटि हामी मूर्ख भनेको चाहिँ नपढेको मान्छेलाई भन्छौँ कतिपल्ट है, अनपढ अथवा त्यस्तै पऱ्यो भने गरिबलाई पनि मूर्ख भनिदिइहाल्छौँ हामी। तर वास्तवमा बाइबलले चाहिँ नपढेको अथवा स्कुल नगएको, कलेज नपढेको होइन, अथवा पैसा रुपियाँ कमी भएको मान्छेलाई मूर्ख भन्दैन। उनीहरूलाई पटक्कै बाइबलले मूर्ख भन्दैन। हाम्रो परिभाषा त्यस्तो। बाइबलले जब मूर्ख भन्ने शब्द, फुल्स भन्ने शब्द प्रयोग गर्छ, उसलाई चाहिँ कस्तो व्यक्तिको रूपमा डिफाइन गर्छ भन्दाखेरि, a person having a very lower conception of God, अथवा त्यस्तो व्यक्ति जसकोमा चाहिँ परमेश्वरको विषय लिएर चाहिँ अत्यन्तै सानो अथवा के भनौँ लोवर, एकदमै तल्लो स्तरको उसको बुझाइ हुन्छ परमेश्वरको विषयमा चाहिँ। उसले परमेश्वरको बारेमा बुझ्दैन, बुझ्न मान्दैन अथवा बुझ्न चाहँदैन। उसले पढेको छ, ऊ भयङ्कर पढेको छ, उसकोमा डिग्री छ, बीए, एमए, पीएचडी होला, ऊ डक्टरै होला कुनै फिल्डमा होइन, ऊ धनी पनि होला, तर बाइबलले उसलाई मूर्खको क्याटेगोरीमा राख्छ, जसले ईश्वरको बारेमा बुझ्दैन है। उसको गडपट्टिको, परमेश्वरप्रतिको कन्सेप्सन जो छ, कन्सेप्ट बुझाइ जो छ, त्यो चाहिँ अत्यन्तै तल्लो स्तरको हुन्छ, बुझ्दैन उसले। अनि the lower the conception of God, the lower the morals of a person भन्छ क्या। अथवा जसले परमेश्वरको विरुद्धमा अथवा विषयमा कम्ती जानकारी राख्छ, ऊ नैतिक रूपमा उसको चरित्र पनि एकदमै तल्लो स्तरको हुन्छ।
भन्ने कुरा यहाँबाट हामी बुझ्छौँ। किनभने यो एन्टायर खण्डलाई हेऱ्यो भने ईश्वर छैन भन्ने मान्छेको क्यारेक्टर हो, तिनीहरू भ्रष्ट भएका छन्, घिनलाग्दा काम गरेका छन्। अनि एउटा डरलाग्दो कुरा है, 4 अध्यायमा हेऱ्यो भने अधर्म काम गर्ने मान्छेको एउटा क्यारेक्टरमा के बताएको छ भने, के अधर्म काम गर्नेहरू सबैको ज्ञान छैन, जसले मेरा मानिसहरूलाई रोटी चाहिँ खाइहाल्छ र परमप्रभुमा पुकारा गर्दैनन्। Prayerless man is a wicked man. प्रार्थना नगर्ने मान्छेलाई पनि बाइबलले दुष्ट मान्छेको क्याटेगोरीमा राख्दो रहेछ। हुनसक्छ त्यो मान्छे क्रिस्चियन हो, हुनसक्छ त्यो मान्छे एकदम के भनौँ अब आत्माले भरिएको मान्छे पनि होला अरे, तर यदि उसको जीवनमा प्रेयर लाइफ छैन भने बाइबलले त्यसलाई पनि मूर्खहरूकै क्याटेगोरीमा राख्दो रहेछ। अब दुष्टहरूको क्याटेगोरीमा राख्दो रहेछ। बुझ्नुपर्ने कुरा के हो भने दुष्ट मान्छे अथवा मूर्ख मान्छेले परमेश्वरलाई त बुझ्दैन बुझ्दैन। एउटा गहिरो कुरा हेरौँ, एउटा साइन्टिफिक कुरा हेरौँ, यो लिडर्सहरूलाई भविष्यमा काम लाग्नु सक्छ म अब जे सिकाउँदैछु। एउटा मूर्ख मान्छेले परमेश्वरको बारेमा त बुझ्दैन बुझ्दैन, तर उसले पढेर पनि है एउटा सानो साइन्स पनि उसले बुझ्दैन। उसले आफूलाई एजुकेटेड भन्छ, तर एउटा सानो साइन्स के बुझ्दैन भने नि, पृथ्वी, जो हामी पृथ्वीमा बस्छौँ, एउटा पृथ्वीको कुरा गरौँ अब। यो पृथ्वी के हुन्छ साइन्टिफिकली के हुन्छ, घुम्छ है। 24 घन्टामा एकचोटि पृथ्वी घुमिसक्छ। घुम्दै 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 यो आफ्नो एक्सिसमा घुम्दै फेरि घामको वरिपरि पनि घुम्दै गरेको हुन्छ। अब यहाँ साइन्टिफिक कुरा गर्दैछु मैले। पृथ्वी एक घन्टामा 1000 माइल घुम्छ भन्छ क्या। 1000 माइल एक घन्टामा पृथ्वी 1000 माइल घुम्नुपर्छ। माइल्स हामी बुझ्दैनौँ, प्राय किलोमिटर अझै योभन्दा बेसी हुन्छ हैन, बेसी कि कम्ती हुन्छ किलोमिटर, त्यो क्यालकुलेट गर्नुपर्छ। माइल्स 1000 माइल्स घुम्छ एक घन्टामा। यदि यो पृथ्वी एक घन्टामा 100 माइल मात्रै घुम्यो भने, सपोज कुनै दिन यो पृथ्वी एक दिन कुनै दिन 100 किलोमिटर मात्रै, अब किलोमिटर भनौँ न एक हिसाबले 100 किलोमिटर मात्रै घुमिदियो भने पृथ्वीको नि कयौँ दिन र कयौँ रातहरू चाहिँ अहिलेको भन्दा 10 गुणा लामो हुन्छ भन्छ। अहिले दिन र रात कति कति घन्टामा छुट्टिन्छ? 12-12 घन्टामा। 12 घन्टामा दिन आउँछ, 12 घन्टामा रात हुन्छ। कति घुमेकोले गर्दा पृथ्वी एक घन्टामा 1000 माइल्स घुमेकोले गर्दा। तर यदि यो 100 माइल घुम्ने हो भने 10 गुणा भनेपछि कति? रात मात्रै कति घन्टाको हुने अब? 12 इन्टु 10, 120 घन्टा पछि मात्रै सायद एक रात आउँछ, एक दिन आउँछ। सबै कुरा उलट फेर हुन्छ। अनि त्यो हिसाबले हो भने पृथ्वीमा कुनै पनि सागसब्जी, भेजिटेसन, कुनै पनि बिरुवा समयमा उम्रिँदैन, किनकि न दिनको ठेगान हुन्छ, न रातको ठेगान हुन्छ, न त पानीको ठेगान हुन्छ, न घामको ठेगान हुन्छ। मूर्खले यति कुरा पनि बुझ्दैन। उसले आफूलाई भयङ्कर पढेको भन्छ, तर परमेश्वरले यसलाई कसरी मेन्टेन गर्नुभएको छ भन्ने कुरा पनि उसले बुझ्दैन या बुझ्न चाहँदैन। यसरी भनिन्छ, यदि पृथ्वी जुनभन्दा सानो भएको भए अथवा जुन जत्रै मुन जो छ, मुन जत्रै साइज भएको भए पनि पृथ्वीमा मान्छेको लागि, प्राणीको लागि चाहिने जुन एटमोस्फियरमा हावा छ, त्यो हावा नपुगेर मान्छेलाई बाँच्न गाह्रो हुन्थ्यो। तर परमेश्वरले यस्तो मजाले पृथ्वीलाई साइजमा राख्नु भएको छ कि यहाँको एटमोस्फियरको हावा, अझ अक्सिजन त हामीलाई चाहिने भन्दा पनि बढी यो पृथ्वीमा छ। यदि पृथ्वी मर्करी र भिनस जतिको घामको नजिक भएको भए, घुम्ने क्रममा मर्करी र भिनसमा घामको त्यति नजिक भएको भए पृथ्वी अहिले बिल्लाइसक्थ्यो भन्छ, अथवा यहाँनिर बाँच्ने कुनै पनि प्राणी तातोले बाँच्थेन। यदि पृथ्वी फेरि जुपिटर र साटर्न भन्छ नि, 9वटा प्लानेट, अहिले त 8 मात्रै भन्छ, जुपिटर र साटर्न जतिको ठुलो भइदिएको भए यहाँ पनि फेरि ग्राभिटेसनमा जुन हावाको दबाब हुन्थ्यो त्यसले मान्छेलाई थाम्न सक्ने स्थिति हुन्थेन भन्छ। परमेश्वरले कस्तो पर्फेक्ट ठाउँमा पृथ्वीलाई राख्नु भएको छ। अझ मजाको कुरा सुन्नु है, अझ मानिसको लागि समुद्रबाट थुप्रो कुरा परमेश्वरले प्रदान गर्नुहुन्छ। वास्तवमा अक्सिजन पनि समुद्रबाट आउनुपर्छ भन्छ, अक्सिजन पनि समुद्रको पानीबाट। अनि आज बिहान म एउटा गहिरो कुरा तपाईँलाई के बताउँदैछु भने, जतिले सुन्दै हुनुहुन्छ, समुद्रमा नि, समुद्र जुन हिसाबले समुद्रको पानीको तापक्रम अथवा समुद्र जुन हिसाबले घामको नजिक अथवा जहाँनिर समुद्र छ, घामदेखि टाढा पनि छ समुद्र है, अनि जुन हिसाबले समुद्रको तापक्रमको हिसाबले हो भने नि, राम्रो बुझ्नु है, 32 डिग्री फरेनहाइट भन्दा माथि चाहिँ समुद्र, तल चाहिँ समुद्र चाहिँ के अरे, के हुन्छ भन्दाखेरि, माथि चाहिँ समुद्र चाहिँ के अरे आइसमा कन्भर्ट हुन्छ भन्छ। मतलब समुद्र पानी चाहिँ सबै पानी नभएर सलिड एउटा कडा अथवा ढुङ्गा जस्तो हुने स्थिति हुन्छ भन्छ। त्यस कारणले गर्दा आज गहिरो कुरा, त्यो समुद्रको टेम्परेचर मेन्टेन गर्नको लागि, गजबको कुरा है, समुद्रको अथवा ओसनको टेम्परेचर मेन्टेन गर्नको लागि, त्यो फ्रिज नहोस् भन्नको लागि है, परमेश्वरले समुद्रमा के राखिदिनु भएको छ थाहा छ? समुद्रभरि के राखिदिनु भएको छ? यो प्रायः कसैलाई थाहा नभएको कुरा, अध्ययन र अनुसन्धानबाट थाहा हुन्छ यस्तो कुराहरू। परमेश्वरले समुद्रमा यति बेसी नुन राखिदिनु भएको छ, सल्ट। गजबको कुरा छ। मलाई कहिलेकाहीँ प्रश्न लाग्थ्यो, समुद्रमा नै परमेश्वरले किन नुन राखिदिनु भएको होला? त त्यसको मतलब चाहिँ समुद्रको सबै टेम्परेचरलाई मेन्टेन गरेर पृथ्वीलाई चाहिने तापक्रम, हावा, अक्सिजन, कुल ब्रिज सबै कुरा प्रदान गर्नको निम्ति परमेश्वरले समुद्रको पानीको तापक्रमलाई ब्यालेन्स गर्नको निम्ति सल्ट राखिदिनु भएको रहेछ। यहाँनिर बुझ्नु, मैले आज बुझाउँदै गरेको कुरा के हो भने परमेश्वरको एक अंशको ज्ञान मात्रै हो यो, एक अंश। साइन्सले बताउँछ नि त, सन, मुन होइन, Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune, Pluto, यो त साइन्स, यो सबै कुरालाई परमेश्वरले कस्तो सुन्दर तरिकाले बनाउनु भएको छ। अनि मूर्खले चाहिँ न परमेश्वरको कुरालाई बुझ्छ, न उसले अघि न उसले प्रार्थना नै गर्छ, न परमेश्वरमा ऊ भर नै पर्छ। ऊ भर पर्छ त केवल उसले जानेको एउटा सानो ज्ञानमा हुनसक्छ। उसले एउटा साइन्सको एउटा हाँगा पढ्यो होला, बायोलोजी पढ्यो होला, केमिस्ट्री पढ्यो होला, या म्याथमेटिक्स पढ्यो होला, या मेडिकेसन पढ्यो होला, या त उसले ह्युमेनिटिज पढ्यो होला, त्यसमा एउटा उसले ड्रामामा चाहिँ पिएचडी गर्यो होला। आमामामामा, भयङ्कर फेरि हो त्यतिमै म जान्दछु भन्छ, वास्तवमा हामी के पनि जानेको। अनि अलिकति जान्न थालेपछि त उसले आफैले आफैलाई के भन्छ, म त एथिस्ट हुँ, म त के हुँ, नेपालीमा एथिस्टलाई के भन्छ, म ईश्वर नमान्नेलाई के भन्छ, नास्तिक हुँ म, ईश्वरै छैन भन्छ है। तर आज बिहानी हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि बाइबलले गजबको कुरा भन्छ, तर परमेश्वरले चाहिँ उनीहरूलाई राम्रो हेर्नुपर्छ ल। तर दुईमा भन्छ, पढ्नुहोस् त, बुद्धिमान साथ काम गर्ने कोही छ कि, परमेश्वरलाई खोज्ने कोही छ कि भनेर हेर्नलाई परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुभयो। भनेपछि परमेश्वर कहाँ हुनुहुन्छ? कति माथि हुनुहुन्छ। मान्छेले पृथ्वीको कुरा त बुझेको छैन। पानीमा के अरे चाहिँ नि के अरे समुद्रमा नुन किन राख्नु भएको भन्ने कुरा बुझेको छैन। ऊ फेरि भयङ्कर ईश्वरै छैन भन्छ। फेरि कति न नुन उसले राखे जस्तो लगाएर, कति न तारा उसले बनाएको जस्तो, कति न के अरे घामै उसले बनाएको जस्तो गर्छ। परमेश्वर त्योभन्दा माथि हुनुहुन्छ। आमेन। परमेश्वरले माथिबाट हेर्नुहुन्छ अनि खोज्नुहुन्छ। बाइबलले भन्छ परमेश्वरको 7वटा आँखाहरू छन्, जकरिया 4 अध्यायमा होइन, परमेश्वरको 7वटा आँखाहरू छन्। अनि किन 7वटा आँखाहरू भन्दा उहाँले पृथ्वीको 7वटा महादेशहरूलाई, कन्टिनेन्ट्सहरू, एसिया होइन, Africa, Europe, North America, South America होइन, अस्ट्रेलिया र एन्टार्क्टिकालाई हेर्नको निम्ति बाइबलले भन्छ परमेश्वरको 7वटा आँखा छ। उहाँले दृष्टि गर्नुहुन्छ। यहाँनिर भनेको छ उहाँले धर्मीलाई देख्नु पनि हुन्छ। 5ले भन्छ त्यही नै तिनीहरूमाथि ठुलो डर आइलाग्यो, किनभने धर्मात्माहरूका सन्तानमा परमेश्वर हुनुहुन्छ। वाह, जसले परमेश्वरलाई पुकार्छ, जो परमेश्वरमा धर्मी जीवन जिउँछ है, उनीहरूको बिचमा परमेश्वर हुनुहुन्छ। तर मूर्खले भन्छ अरे ईश्वरै छैन। अनि उनीहरूले न परमेश्वरको वचन बुझ्छ, न त परमेश्वरले बनाउनु भएको सृष्टिको सुन्दरता नै बुझ्छ। मैले मेरो पढ्ने नानीहरूलाई जहिले पनि भन्छु, एडुकेसन पाएर परमेश्वरलाई बिर्सने होइन, तर एडुकेसनभित्र परमेश्वरको सुन्दरतालाई खोज। परमेश्वरले कसरी काम गर्नुभएको छ साइन्समा, कसरी काम गर्नुभएको छ हिस्ट्रीहरूमा। तपाईँले हरेक हिस्ट्रीहरू ह्युमेनिटिजमा पढ्नुभयो भने कुनै पनि हिस्ट्रीको जोड चाहिँ बाइबलबाट भेट्नुहुन्छ। त्यो स्टोरी बाइबलको परमेश्वरको कथासँग जोडिएको हुन्छ। यस कारणले गर्दाखेरि यो बिहानी म वचन सुन्ने हरेकलाई उत्साह दिन्छु, मूर्ख नबनाऊ, परमेश्वरको सुन्दरताको खोजी गरी नै रहौँ, गहिरो कुराहरू खोजी गरी नै रहौँ, माथि माथिका कुराहरूमा मात्रै नकुदौँ, परमेश्वरको वचनको अझै गहिरो कुरालाई खोजौँ। परमेश्वरको वचनको अझै आज 14 अध्यायले है हामीलाई परमेश्वरको साइन्टिफिक कुरालाई पनि खोज्ने एउटा भित्रबाट मन दिएको छ। म यङ जेनेरेसनलाई एन्करेज गर्छु बाइबल र साइन्टिफिक कुराहरू, खास गरिकन अहिलेको यो आर्टिफिसियल इन्टेलिजेन्स कता जाँदैछ, यो के हो होइन, यसले कसरी पछि गएर मार्क अफ बिस्टमा हामीलाई लिएर जान्छ र बाइबलले यसको बारेमा के भन्छ, यस्तो बारेमा रिसर्च गर, तिमीहरूको जेनेरेसनले खोज, अध्ययन गर। अरूले बनाएको के अरे फेसबुकमा त्यो बित्था बित्थाको कथा मात्रै हेर्ने होइन, तर रिसर्चको स्टोरीहरू, रिसर्च बेस्ड कुराहरू हेर। किनभने भजनसंग्रह 14ले चाहिँ हामीलाई है गड अफ साइन्स अथवा विज्ञानको परमेश्वरको बारेमा चाहिँ खोज्न प्रेरणा गर्छ र परमेश्वरले हामीलाई उहाँको वचन र उहाँको सृष्टिको बारेमा खोज्न अझै सहायता गरून्। परमेश्वरले यो वचन पढाइ सुनाइ र बुझाइमा हामी सबैलाई आशिष दिउन्। हामी यति बेला परमेश्वरको सुन्दरताको लागि उहाँले बनाउनु भएको सुन्दर कुराको लागि हामी धन्यवाद दिनेछौँ। जो प्रभुले सही ढाँचामा यो संसार, यो पृथ्वीलाई बनाउनु भयो, सही ठाउँमा राख्नु भएको छ, सही रोटेसन र रेभोल्युसनमा यो पृथ्वीलाई राख्नु भएको छ। हामीले सास प्रश्वास फेर्न पाएका छौँ, झरी पाएका छौँ, हामीले बादल पाएका छौँ, हामीले चिसो पाएका छौँ। यो सबै परमेश्वरको योजना। आउनुहोस्, हामी यो सबै कुराको लागि प्रभुलाई धन्यवाद दिनेछौँ।